दिपदिपे टुक्कीको उज्यालोमा जीवन बिताइरहेका किमाथाङ्काका नुरपु च्यावालाई गाउँ नजिकै 434 मेगावाट बिजुली उत्पादन हुने खबरले छिट्टै बत्ती बाल्न पाउने आशा लागेको छ। यो आयोजना निर्माण भए सीमावर्ती गाविस किमाथाङ्का सहित चेपुवा, हटिया, मकालु र पावखलाका गाउँ बस्तीमा बिजुली मात्र होइन सडक बन्ने आश पनि पलाएको छ।
ठुलो योजना बन्ने सम्भावना जुन सरकारले प्राथमिकतामा राखेर सम्झौता गरेको छ, त्यसको लागि एकदम जनताहरू एकदम खुसी छ। झन् यो काम चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो यहाँको जनताहरूले चाहेको छ।
आयोजना पहिचानको चरणमा मात्रै अध्ययन भएकाले चीनसँगको सम्झौतालाई कागजमा मात्र सीमित नराखी किमाथाङ्का अरुणको कामलाई द्रुत गतिमा अघि बढाउनु पर्ने उनीहरूले सुझाव दिएका छन्।
जुन यो अरुण थर्कै हल्ला जस्तो 25-30 वर्ष लम्बाउने र चाहिँ गर्छ भन्ने हल्ला मात्रै नहोस्, हामीले यो चाहिँ एकदम चाँडैभन्दा चाँडै चाहिँ सरकारले ध्यान आकर्षण गरेर त्यो ठाउँलाई चाहिँ हेरिदियो भने चाहिँ हामी अत्यन्तै खुसी छौँ।
छिटो र छरितो ढङ्गले बनाएर चाहिँ दियो भने चाहिँ माथिल्लो क्षेत्रको हटिया, चेपुवा, किमाथाङ्का, पाखोला र पाखीभरा, मकालुका चाहिँ आम जनताले चाहिँ सहज र सरल तरिकाले चाहिँ बत्ती बाल्न पाउँथ्यो। अहिले त्यो क्षेत्रमा चाहिँ तपाईँको बत्तीको साह्रै समस्या हो।
आयोजनालाई अगाडि बढाउन स्थानीयवासी धेरै उत्सुक छन्। किमाथाङ्का क्षेत्रबाट केही तल बहुचर्चित अरुण तेस्रो भारतीय कम्पनी सतलजले बनाउँदैछ भने उपल्लो अरुण चीनले बनाइदिने भएपछि चरम ऊर्जा सङ्कटमा रहेको मुलुकलाई लोड सेटिङबाट हटाउन आयोजना सफल पार्ने स्थानीयको विश्वास छ। उपल्लो अरुण प्राविधिक, आर्थिक र वातावरणीय रूपमा सस्तो र आकर्षक परियोजनाको रूपमा अगाडि आएको छ। किमाथाङ्का नाका खुल्ला र उपल्लो अरुण निर्माण भए गाउँका जनता टुकीको धिपधिपे उज्यालोबाट मुक्त हुने मात्र होइन, दुर्गम गाउँ बस्तीको मुहार नै फेरिन सक्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।